हामी वेब भन्ने च्याप्टरमा छौँ र वेब भन्ने च्याप्टर अन्तर्गत हामीले डिस्पर्सन अफ लाइट आज डिस्कस गर्न गइरहेका छौँ। र यो डिस्पर्सन अफ लाइटमा हामीलाई जति पोइन्ट चाहिन्छ, जति बुझ्नुपर्ने हुन्छ, हामीले त्यति मात्र बुझ्छौँ र हामी अगाडि बढिहाल्छौँ। Okay, let's start. ल, डिस्पर्सन अफ लाइट भन्ने हामी टपिकमा इन्टर गरिरहेका छौँ। हामी वेब भन्ने च्याप्टरमा छौँ र अब डिस्पर्सन अफ लाइट अन्तर्गत हामीले के के पोइन्टहरू डिस्कस गर्ने हुन्छौँ भन्दाखेरि यो भिडियोमा हामीले एउटा डिफिनेसन डिस्कस गर्ने हुन्छौँ, कजेज भनेर यसको के छ कजेज, यसको कारणहरू डिस्कस गर्ने हुन्छौँ, फिगरेटिभ एक्सप्लेनेसनहरू एकदम डिटेलमा बुझाइनेछ यसमा। र अर्को भनेको चाहिँ हामीले यसमा प्र्याक्टिस क्वेसन्सहरू, एसईमा कस्ता क्वेसन्सहरू सोध्न सक्छ त्यो क्वेसन्सहरूलाई हामीले यसमा फोकस गर्ने हुन्छौँ। ओके, र यसलाई अब हामी ढिलो नगरिकन यसलाई सुरु गरिहाल्छौँ। कपी बलपेन लिएर चाहिँ बस्नु पर्यो र एकदम फोकस माइन्डको साथ हामीले यहाँ यसलाई कम्प्लिट गर्नुपर्छ। ओके, अब एक्सप्लेनेसनतिर जाऊँ यसको हामी। र डिस्पर्सन अफ लाइट भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा एउटा कुनै पनि व्हाइट लाइट, व्हाइट लाइट भनेको तिमीहरूले जस्तै सनलाइटबाट एउटा कुनै लाइट आइरहेछ, तिमीहरूले देख्दाखेरि के छ, रङ्गी बिरङ्गी लाइटहरू देख्छौ कि कस्तो देखिन्छ त? लाइट भनेको कस्तो, एउटा व्हाइट लाइट देख्छौ तिमीहरूले। एटमोस्फियरमा देखेको लाइटलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि तिनीहरू व्हाइट लाइट हो। कस्तो लाइट हो? White light. अब त्यो व्हाइट लाइटलाई हेर, मैले यसरी एउटा रेले डिनोट गरिरहेको छ, यो भनेको हाम्रो व्हाइट लाइट हो। र यो जब पनि यो एउटा मिडियमदेखि अर्को मिडियममा इन्टर गर्छ, जस्तै यो यतातिर यो व्हाइट लाइट भनेको एयरमा छ र अब यसलाई मैले एयरदेखि कुनै अर्को मिडियममा, जस्तै त्यो अर्को मिडियम भनेको वाटर पनि हुन सक्यो, अर्को भनेको के हुन सक्यो भन्दाखेरि ग्लास पनि हुन सक्यो, जुनसुकै मिडियम हुन सक्यो। एउटा मिडियमदेखि अर्को मिडियममा ट्राभल गरिराख्दाखेरि त्यो व्हाइट लाइट कतिवटा पार्ट्समा डिभाइड हुन्छ भन्दाखेरि सातवटा डिफ्रेन्ट कलरमा डिभाइड हुन्छ। कतिवटा डिफ्रेन्ट कलरमा? सातवटा डिफ्रेन्ट कलरमा चाहिँ के हुन्छ भन्दाखेरि डिभाइड हुन्छ। त्यो सर हामीले त्यो उयो देख्छौँ नि सर, जस्तै रेनबो है, रेनबो हुन्छ नि सर, त्यो रेनबो पनि यस्तै हो भन्दाखेरि हो, रेनबो पनि यसकै एक्जाम्पल हो। जस्तै व्हाइट रे अफ लाइटलाई हामीले एउटा मिडियमदेखि अर्को मिडियममा ट्राभल गर्दाखेरि कतिवटा यसले कम्पोनेन्टमा डिभाइड हुने रहेछ भन्दाखेरि, कतिवटा कलर अफ लाइटमा डिभाइड हुने रहेछ भन्दाखेरि सातवटा कलरमा डिभाइड हुने रहेछ है। अब कुन कुन कलरमा डिभाइड हुन्छ भन्दाखेरि त्यसलाई पनि तिमीहरूले पोइन्ट आउट गर्नुपर्ने हुन्छ। जस्तै हेर, यसलाई हामीले ROYGBIV भनेर हामीले यसलाई डिनोट गर्छौँ। सर यो आर भनेको त मैले बुझिहालेँ, यो आर भनेको त कुन हो भन्दाखेरि रेड कलर हो, ओ भनेको हाम्रो कुन हो भन्दाखेरि ओरेन्ज कलर हो, वाई भनेको रिकल गर्दै जाऊ, यो सोध्न सक्छ। अर्को यो वाई भनेको येल्लो, जी भनेको हाम्रो कुन हो त भन्दाखेरि ग्रिन भइहाल्यो, बी भनेको ब्लू भइहाल्यो, आई भनेको इन्डिगो भन्छ है यसलाई चाहिँ, यो चाहिँ इन्डिगो, यो कलर यो नाम नसुनेको होला हो, इन्डिगो भन्छ। र भी भनेको फेरि के हो त हाम्रो भाइलेट भन्छ, के भन्छ त? भायोलेट भन्छ। ओके, यति सातवटा कलरमा एउटा व्हाइट रे अफ लाइटलाई एउटा मिडियमदेखि अर्को मिडियममा हामीले ट्राभल गराउँदाखेरि यति सातवटा कलरमा डिफ्रेन्सिएट हुन्छ भने त्यसलाई नै हामीले के भन्छौँ? डिस्पर्सन अफ लाइट भन्छौँ। ओके, त्यसलाई नै हामीले के भन्ने रहेछौँ? Dispersion of light. Sir यसको डिफिनेसन लेखौँ भन्दाखेरि एकचोटि डिफिनेसन लेखेर हेरौँ। ओके, हामीले अब डिफिनेसन पनि लेखिसकेको छौँ। यहाँ आएर डिफिनेसनमा हामीले के लेख्यौँ भन्दाखेरि the phenomenon है, फेनोमेनन भनेको फेरि के हो? प्रोसेस। यो फेनोमेनन भनेको प्रोसेस है। The phenomenon in which white light separate into seven different colour. Okay, seven different colour अघि हामीले यहाँ लेखिसकेका छौँ। When travelling from one medium to another medium, एउटा मिडियमदेखि अर्को मिडियममा यदि व्हाइट लाइट ट्राभल गरिरहेको बेला सातवटा डिफ्रेन्ट कलरमा त्यो के हुन्छ, डिफ्रेन्सिएट हुन्छ अथवा सेपरेट हुन्छ भने त्यसलाई नै हामीले के भन्छौँ? Dispersion of light. Definition यहाँ मैले लेखिसकेको छ र यहाँ मैले तिमीहरूलाई बुझाउन पनि प्रयास गरेको छ, यसलाई तिमीहरूले एकचोटि बुझ्ने प्रयास गर। ओके, अब हामी एकचोटि फिगरेटिभ एक्सप्लेनेसनतिर पनि यसको हामी अगाडि बढ्छौँ। ओके, अब हामी फिगरेटिभ एक्सप्लेनेसनमा आइसकेका छौँ। हेर, फिगरेटिभ एक्सप्लेनेसनमा हामीले अघिको भनेकै जस्तै यसलाई हामीले खालि फिगरमा मात्र हामीले यसलाई प्रेजेन्ट गरेका छौँ। यहाँ हेर के छ, सुरुमा मैले यतातिर के छ, यो व्हाइट लाइट छ भनेको छ। सर यो ट्रेङ्गल जस्तै बनाउनु भएको छ, यो ट्रेङ्गल जस्तो के हो भन्दाखेरि यो एउटा के हो त? ग्लास हो यो है, ग्लास, ट्रेङ्गुलर ग्लास प्रिजम हो। ओके, यो भनेको ग्लास प्रिजम हो। अब एउटा लाइटलाई मैले हेर, यो यतातिर बाहिरतिर यहाँ के छ, एयर छ है। अगाडिको क्लासेसहरू तिमीहरूले राम्ररी हेरेको छौ भने यो एकदम टु the point बुझिरहेको हुन्छौ तिमीहरूले। अब जस्तै यतातिर एयर छ, यो मैले अघि भर्खर तिमीहरूलाई भनि नै हालेँ, यो के हो त, मैले के भने यो ग्लास हो, यो के हो, यो हाम्रो ग्लास हो। अब एयरदेखि ग्लासमा एन्टर गरिरहेको छ भन्दाखेरि एउटा मिडियमदेखि अर्को मिडियममा एन्टर गरिरहेको छ। अझ म स्पेसिफिक हुनुपर्ने भने यो एयर भनेको कस्तो मिडियम हो, यो भनेको रेयरर मिडियम हो र ग्लास भनेको हाम्रो कस्तो मिडियम हो भन्दाखेरि यो भनेको हामीसँग डेन्सर मिडियमको रूपमा रहन्छ। अब रेयरर मिडियमदेखि डेन्सर मिडियममा गइराख्दाखेरि हेर त यो लाइट कतिवटा उयोमा टुक्रेको छ भन्दाखेरि डिफ्रेन्ट कलरमा, सातवटा कलरमा यो टुक्रेको छ। र सबसे माथिको कलर चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि सबसे माथिको कलर चाहिँ हाम्रो रेड कलर हुन्छ। कुन कलर हुन्छ? रेड कलर हुन्छ। अघि हामीले पढेको थियौँ, अघि याद गरेर फेरि फेरि रिकल गर ल, ROYG BIV भनेर। सुरुको कलर कुन रहेछ त हाम्रो भन्दाखेरि रेड कलर रहेछ। भनेपछि सबसे माथिको यो माथिको कलर भनेको कुन रहेछ? आर रहेछ। र सबसे मुनिको कलर चाहिँ हाम्रो के रहेछ? ROYGBIV भनेपछि मुनि चाहिँ हाम्रो कुन रहेछ? भी रहेछ। सर भनेपछि माथि चाहिँ हाम्रो रेड कलर होइन, रेड कलर र मुनि चाहिँ हाम्रो कुन कलर भन्दाखेरि भाइलेट कलर हो भन्दाखेरि हो। Okay, this is what violet color. Sir माथि नै कसरी रेड भयो, मुनि नै कसरी चाहिँ भाइलेट हो भयो भन्ने कुरो चाहिँ हामीलाई यहाँ बुझाउँछ। ओके, अब यसलाई हामीले बुझ्नुपर्छ यहाँ कसरी चाहिँ माथि रेड भयो सर, कसरी चाहिँ यहाँ मुनि चाहिँ भाइलेट नै भयो भनेर तिमीहरूलाई सोध्छ। अब यसरी दिन्छ, यहाँ माथि ए भनेर दिन्छ, यहाँ ए भनेर दिन्छ, यहाँ बी भनेर दिन्छ तिमीहरूलाई। र यो ए भनेको कुन हो, यो बी भनेको कुन हो, त्यस्तो टाइपको क्वेसन्सहरूलाई तिमीलाई सोध्छ तिमीहरूलाई। ओके, र अब यसको कारण पनि हेर्नुपर्छ। सर माथि नै रेड कसरी भयो, मुनि नै भाइलेट कसरी भयो, यसको कारणलाई एकचोटि हामीले हेर्छौँ। यसको डिफिनेसनलाई एकचोटि रिकल गरिहाल त, फेरि डिफिनेसनलाई रिकल गरिहाल। The phenomenon in which white light break down अथवा separate into 7 different color when it travels from one medium to another medium. ठिक छ, यो कसको डेफिनेसन थियो हाम्रो? It is the definition of what? Dispersion of light. अब यसको कारणहरू हेर, causes of dispersion of light मैले फिगरेटिभ एक्सप्लेनेसन पनि गरिदिइसकेको छ। अब अर्को हेर त पोइन्ट। ओके, सी here, हामीसँग अब यहाँ एउटा कुरो बुझ्नुपर्छ, relation between velocity, frequency and wavelength भनेको छ है। Causes of dispersion of light बुझ्नको लागि भेलोसिटी, फ्रिक्वेन्सी र वेभलेन्थको हामीले रिलेसन बुझ्नुपर्छ। जस्तै के छ भन्दाखेरि यसको फर्मुला भनेको चाहिँ के छ भन्दाखेरि velocity is equal to के छ भन्दाखेरि फ्रिक्वेन्सी इन्टु वेभलेन्थ भनेर भन्छ। के भन्छ त? फ्रिक्वेन्सी, फ्रिक्वेन्सीलाई केले डिनोट गर्छ? एफले डिनोट गर्छ। र अर्को के छ त? वेभलेन्थ भनेको छ। के छ त? वेभलेन्थ भनेको छ। ओके, अब वेभलेन्थलाई चाहिँ केले डिनोट गर्छ भन्दाखेरि उल्टो वाइ, यसलाई लेम्डा भन्छ है। यो भेलोसिटीलाई चाहिँ यहाँ केले डिनोट गर्छ भन्दाखेरि तिमीहरूले यसलाई सीले डिनोट गर्छ। लाइटको केसमा चाहिँ जहिले पनि सीले डिनोट गर्छ। अब हेर, यहाँ मैले तिमीहरूलाई बारम्बार भन्दै आएको कुरो चाहिँ के छ भन्दाखेरि यो फ्रिक्वेन्सीलाई यदि यही फ्रिक्वेन्सी यो जुन छ यो फ्रिक्वेन्सीलाई हामीले नहेरिकन वेभलेन्थ र भेलोसिटीको हामीले रिलेसन निकाल्नु पर्यो भने फ्रिक्वेन्सीलाई हामीले यहाँ के राख्छौँ? कन्सट्यान्ट राखेर है, कन्सट्यान्ट राखेर हामीले के को रिलेसन निकालिरहेको छौँ भन्दाखेरि वेभलेन्थ र भेलोसिटीको रिलेसन निकालिरहेको छौँ भने यो जहिले पनि के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जहिले पनि डिभाइड लाइनभन्दा मुनिको छ भने चाहिँ जस्तै तिमीहरूलाई एउटा थियो कि थिएन, G equal to GM divided by R square भनेर थियो है। डिभाइड लाइनभन्दा मुनि आएको छ भने चाहिँ त्योसँग कस्तो रिलेसन हुन्छ? उल्टो रिलेसन हुन्छ। कस्तो रिलेसन हुन्छ? उल्टो रिलेसन हुन्छ, जसलाई हामीले के पनि भन्छौँ इङ्ग्लिसमा? इन्भर्सली प्रोपोर्सनल भन्छौँ। जी इज, यहाँ हेर त हामीले के लेखेको थियौँ भन्दाखेरि G is inversely proportional to 1 divided by R square भनेर यसको बारेमा हामीले पढेको थियौँ कतै कतै। यसको अर्थ के हो त? यो इन्डाइरेक्टली प्रोपोर्सनल छ, यदि यतातिर बढ्यो भने यतातिर के हुन्छ? घट्छ। तर सर यो त के छ भन्दाखेरि यो केसमा त यो भेलोसिटी पनि माथि नै छ, यो वेभलेन्थ पनि माथि नै छ भनेपछि यो केसमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा भेलोसिटी र वेभलेन्थ चाहिँ कस्तो छ भन्दाखेरि directly proportional to wavelength हुन्छ है। Velocity is directly proportional to के हुने रहेछ? वेभलेन्थ। सर यसको मतलब यदि वेभलेन्थ धेरै छ भने भेलोसिटी पनि धेरै हुन्छ हो भन्दाखेरि हो। यो चाहिँ कस्तो भयो त? डाइरेक्टली रिलेसन भयो। कस्तो रिलेसन भयो? डाइरेक्टली प्रोपोर्सनलको रिलेसन भयो, हाम्रो डाइरेक्टली प्रोपोर्सनलको रिलेसन भयो। अब यहाँ अझै बुझ्दै जाऊ, सर यो बढ्यो भने यतातिर पनि बढ्ने रहेछ, घट्यो भने पनि अभियसली यतातिर के हुन्छ त? घट्ने रहेछ। ओके, घट्यो भने यतातिर घट्ने रहेछ। यतातिर चाहिँ हाम्रो अघिको केस के थियो? यो भनेको इन्डाइरेक्टली प्रोपोर्सनल थियो। कस्तो थियो? इन्डाइरेक्टली प्रोपोर्सनल थियो। इन्डाइरेक्टली प्रोपोर्सनलमा यतातिर बढ्यो भने यतातिर घट्छ, यतातिर घट्यो भने यतातिर बढ्छ, ट्याक्कै उल्टो हुन्छ। यो तिमीहरूले याद गर त पहिले। भेलोसिटी र के छ त यो लेम्डा भन्छ, भेलोसिटी र वेभलेन्थको रिलेसन के रहेछ त? Directly proportional. Point one point लेख त। ओके, पोइन्ट लेखिसक्यौ तिमीहरूले। Velocity is directly proportional to wavelength भनेर हामीले बुझिसक्यौँ। यो पोइन्ट तिमीहरूले लेखिसकेको हुनुपर्छ। अब यहाँबाट मैले तिमीहरूलाई हेर यहाँ बुझाएँ एउटा अझै एङ्गल अफ डेभिएसन भन्छ। ओके, यो फिगरमा हेर, एङ्गल अफ डेभिएसन बुझ्नु पर्यो भने डेभिएसन भनेको चाहिँ बाङ्गिनु। के हो त? बाङ्गिनु। यो रे अफ लाइट हेर त, यो रे अफ लाइट यसरी सिधा जानुपर्ने थियो है, यसरी सिधा जानुपर्ने थियो। यो कसरी बाङ्गेको छ भन्दाखेरि हेर त, यहाँदेखि यो यहाँसम्म बाङ्गेको छ कि छैन त? रेड कलर सबसे के छ त? कम बाङ्गिएको छ। अर्थात् हेर त सबसे धेरै चाहिँ कुन बाङ्गिएको रहेछ? तिमीहरूले यहाँ हेर्दै जाँदाखेरि सबसे मुनिको छ कि छैन त? यो सबसे यो मुनिको जुन मैले यहाँ टिक लगाइरहेको छु हेर, यो सबसे जुन अर्थात् यो भाइलेट कलर छ त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि म्याक्सिमम डेभिएसन देखाएको छ। म्याक्सिमम डेभिएसन, म्याक्सिमम बाङ्गिएको छ भनेको। यो चाहिँ के छ त? यो निलो कलरले यो मैले रेड कलर देखाएको छ, यो चाहिँ हाम्रो के हो भन्दाखेरि मिनिमम डेभिएसन भन्छ। यसलाई के भन्छ? Minimum deviation. Minimum भनेको थोरै, डेभिएसन भनेको बाङ्गेको, थोरै मात्र बाङ्गेको छ।
रेड कलर के मात्र भएको छ? अलिकति थोरै मात्र बाङ्गेको छ। तर भाइलेट कलर चाहिँ के भएको छ? धेरै बाङ्गिएको छ। यसलाई हामीले के भन्छौँ? म्याक्सिमम डेभिएसन भन्छौँ यसलाई चाहिँ। ओके, यो भाइलेट कलरको केसमा के भन्ने रहेछौँ? म्याक्सिमम डेभिएसन भन्छौँ। अब जसको वेभलेन्थ धेरै हुन्छ, अब कुरा आएर है, जुन कलर अफ लाइटको वेभलेन्थ धेरै हुन्छ त्यसको भेलोसिटी पनि के हुन्छ त? हामीले के हेरेको थियौँ अघि? डाइरेक्टली प्रोपोर्सनल रिलेसन हुन्छ, त्यसको भेलोसिटी पनि के हुन्छ त? धेरै हुन्छ। भेलोसिटी पनि के हुने रहेछ? धेरै हुने रहेछ। जसको भेलोसिटी धेरै हुन्छ त्यसले के देखाउँछ भन्दाखेरि मिनिमम डेभिएसन देखाउँछ है। एकदम भेलोसिटी भनेको स्पिड जस्तै बुझ, एकदम धेरै स्पिडमा आयो भने त्यो एकैचोटि फुत्तै निस्किहाल्छ यहाँबाट, धेरै नबाङ्गिकन फुत्तै निस्किहाल्छ यहाँबाट। तर के छ त? एकदम स्लो स्पिडमा आएको छ, एकदम स्लोली आएको छ, स्लोली आएको छ भने त्यो एकदम फुत्तै निस्किँदैन, एकदम लोसे पाराले यताबाट के छ भन्दाखेरि यसरी धेरै बाङ्गिएर यसरी निस्किन्छ। ओके, भनेपछि सर अघि तपाईँले जुन बुझाउनु भएको थियो नि त्यो भेलोसिटी र वेभलेन्थको बारेमा, अब चाहिँ काम लाग्यो हो भन्दाखेरि हो। यो रेड कलर माथि किन छ भन्दाखेरि रेड कलरको म्याक्सिमम के छ त भन्दाखेरि यसको भेलोसिटी छ, एकदम धेरै स्पिडमा निस्केको छ, त्यही भएर यो माथि छ। यसको म्याक्सिमम भेलोसिटी किन भयो भन्दाखेरि रेड कलरको कस्तो छ भन्दाखेरि धेरै वेभलेन्थ छ, धेरै वेभलेन्थ छ। यो भाइलेट कलरको के छ भन्दाखेरि वेभलेन्थ सबसे थोरै छ, त्यही भएर चाहिँ यो धेरै बाङ्गिएको हो। सर अरू अरू कलरको पनि वेभलेन्थहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्दाखेरि हो, अरू कलर पनि छ कि छैन त? ROYGBIV भनेर अघि पढेको हो कि नि त? यहाँ हेर त, हामीले अघि भर्खर पढेको red colour, orange colour, yellow colour, green, blue भनेर अघि पढेको सबै कलरको आफआफ्नो डिफ्रेन्ट वेभलेन्थ छ र आफआफ्नो डिफ्रेन्ट स्पिड छ। हो, त्यही कारणले चाहिँ डिफ्रेन्ट वेभलेन्थ र डिफ्रेन्ट स्पिड हुने भएको कारणले नै के छ त यसमा डिस्पर्सन अफ लाइट हुने हुन्छ। ओके, अब यहाँ लेख यसमा एउटा पोइन्ट। ओके, यसरी नै टेबल बनाऊ त पहिले तिमीहरूले, रेड कलर र भाइलेट कलर भनेर टेबल बनाऊ। अब रेड कलर के छ त? सबसे माथि थियो कि थिएन अघि हामीले हेर्दाखेरि? सबसे माथि थियो भनेपछि यो के छ त? थोरै बाङ्गिएको छ। यो कस्तो बाङ्गिएको छ? थोरै बाङ्गिएको छ भनेपछि यो के छ त? मिनिमम डेभिएसन भन्छ यसलाई, मिनिमम डेभिएसन। ओके, अर्थात् यो के छ त? थोरै मात्र के छ त? बाङ्गिएको छ है। नेपालीमा पनि लेख्छ भने लेख, बुझ्नु पर्यो, बाङ्गिएको छ। ओके, तर यो भाइलेट कलर चाहिँ के भएको छ भन्दाखेरि एकदमै धेरै बाङ्गिएको छ। के छ त यो? धेरै। धेरैलाई के भन्छ हामीले इङ्ग्लिसमा? It is called what? Maximum deviation. Okay, maximum deviation भएको छ भनेर लेख, म्याक्सिमम डेभिएसन। अब अझै अर्को पोइन्ट लेख यसमा। अर्को पोइन्ट के आउँछ भन्दाखेरि है, रेड कलरको वेभलेन्थ के हुन्छ? धेरै हुन्छ। रेड कलरको वेभलेन्थ के छ? धेरै छ, वेभलेन्थ धेरै छ। अब वेभलेन्थ धेरै भयो भने यसको भेलोसिटी पनि के हुन्छ? भेलोसिटी पनि के हुन्छ? भेलोसिटी पनि धेरै हुन्छ। किन धेरै भएको भेलोसिटी भन्दाखेरि हामीले के पढेको छौँ भन्दाखेरि velocity is directly proportional to के छ त? वेभलेन्थ। सर वेभलेन्थको ठाउँमा यो उल्टो वाइ किन लेख्नु भएको भन्दाखेरि यो उल्टो वाइ भनेकै वेभलेन्थको सिम्बल हो है, यसको सिम्बल हो। अब यदि यतातिर वेभलेन्थ धेरै छ भने यतातिर भेलोसिटी पनि के हुन्छ? धेरै हुन्छ। अब सेम यताको केसमा पनि के छ भन्दा यदि वेभलेन्थ थोरै छ, यसको वेभलेन्थ के छ त? एकदमै थोरै हुन्छ। कसको वेभलेन्थ थोरै हुन्छ भन्दाखेरि भाइलेट कलरको वेभलेन्थ के हुन्छ? थोरै हुन्छ। अब वेभलेन्थ थोरै भयो भने यसको भेलोसिटीको केसमा के हुन्छ? भेलोसिटी के हुन्छ यसमा? भेलोसिटी पनि के हुन्छ यसमा? थोरै हुन्छ। अब भेलोसिटी थोरै किन भएको? अघिकै फेरि लोजिक लगाऊ, अघिकै लोजिक लगाऊ। कुन लोजिक लगाउँछ? Velocity is inverse a sorry directly proportional to wavelength. अब यतातिर थोरै भयो भने यो पनि के हुन्छ त? थोरै हुन्छ। ठिक छ, यो रेड कलर र भाइलेट कलरको एकदम राम्ररी बुझ त। भाइलेट कलर के छ? म्याक्सिमम डेभिएसन। रेड कलर के छ? Minimum deviation. यसलाई बुझ्नु पर्यो। रेड कलरको के छ भन्दाखेरि वेभलेन्थ एकदम धेरै छ, वेभलेन्थ एकदम धेरै छ, वेभलेन्थ धेरै भएको कारणले यसको भेलोसिटी धेरै भयो भनेर यसरी नै यता यता गरेर तिमीहरूले बुझ्नुपर्ने हुन्छ यसलाई। ओके, अब हामी अझै एउटा पोइन्टतिर लम्किन्छौँ, अगाडि बढ्छौँ। हेर, यो कुरोहरू तिमीहरूले बुझेको हुनुपर्छ। यो फिगर बनाउन पनि सोध्छ है, यो फिगर बनाउन पनि सोध्छ। यो फिगर बनाउनलाई पनि एकदम सजिलो छ, एकचोटि ट्राई गर, भएन भने कमेन्ट डाउन गर। यदि फिगर बनाउन पनि कसरी बनाउने भनेर चाहिन्छ भने म अर्को भिडियोमा तिमीहरूलाई यो गराउँछु। ओके, अर्को पोइन्ट लेख त। Okay, causes of dispersion of लाइटमा हेर, यसको कारण चाहिँ किन चाहिँ सर त्यो लाइट टुक्रिएको भन्दाखेरि पोइन्ट नम्बर वानमा लेख। पोइन्ट नम्बर वानमा के छ भन्दाखेरि कुनै पनि एउटा व्हाइट लाइटले कतिवटा कलर कन्टेन गरेको हुन्छ भन्दाखेरि त्यसमा सेभेनवटा कलर के गरेको हुन्छ? मिक्स गरेको हुन्छ है। सेभेन डिफ्रेन्ट कलर मिक्स गरिएको हुन्छ एउटा व्हाइट लाइटमा। Okay, see here, white light is made up of seven different color, सातवटा डिफ्रेन्ट कलरले बनेको हुन्छ।
अब अर्को पोइन्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि हरेक सातवटा कलर अफ लाइटको है, सातवटा कलर अफ लाइटको डिफ्रेन्ट वेभलेन्थ हुन्छ। कस्तो हुन्छ? डिफ्रेन्ट वेभलेन्थ हुन्छ। र डिफ्रेन्ट वेभलेन्थ भयो भने डिफ्रेन्ट भेलोसिटी हुन्छ। अघि भर्खर हामीले पढेको भेलोसिटी र वेभलेन्थको रिलेसन। ओके, यसलाई हामीले लेखौँ त। Okay, different colors of light have different wavelength है, डिफ्रेन्ट वेभलेन्थ छ र डिफ्रेन्ट वेभलेन्थ भएकै कारणले के छ त? डिफ्रेन्ट स्पिड अफ लाइट छ। ओके, स्पिड अथवा भेलोसिटी अफ लाइट छ भनेर यो दुईवटा कारण चाहिँ हामीले देखाउनुपर्छ। ओके, सेयर यहाँ मैले थपेको छ, के थपेँ? डिफ्रेन्ट भेलोसिटी अफ लाइट। हरेकको के छ त? डिफ्रेन्ट डिफ्रेन्ट कलर छ, रातो कलर पनि छ, ओरेन्ज कलर पनि छ, ब्लू कलर पनि छ, सबै कलरको के छ त? डिफ्रेन्ट वेभलेन्थ छ। डिफ्रेन्ट वेभलेन्थ भएकै कारणले तिनीहरूको के छ त? डिफ्रेन्ट भेलोसिटी छ। किन डिफ्रेन्ट भेलोसिटी भएको? Because velocity is directly proportional to, velocity v is directly proportional to के छ त? वेभलेन्थ। केसँग प्रोपोर्सनल छ? वेभलेन्थसँग प्रोपोर्सनल छ। बारम्बार भनिरहेको छ यो कुरोहरू, यसलाई याद गर। यतातिर धेरै भयो भने वेभलेन्थ यतातिर पनि धेरै हुन्छ, यतातिर थोरै भयो भने यतातिर पनि के हुन्छ? यतातिर पनि के हुन्छ? थोरै हुन्छ। ठिक छ। अब तिमीहरूलाई क्वेसन यहाँ सोध्यो what are the causes of dispersion of light भनेर सोध्यो भने तिमीहरूको यो दुईवटा एन्सर आउनुपर्छ। Okay, what is the definition of dispersion of light भन्यो भने तिमीहरूले डिफिनेसन त्यसलाई लेख्न सक्नुपर्छ। Okay, draw the figure to show the dispersion of light भनेर पनि सोध्न सक्छ। क्वेसन्सहरू हेर। ओके, क्वेसन्सहरू हेर, यहाँ मैले दिएको छ तिमीलाई दुईवटा क्वेसन्स प्र्याक्टिस गर्नको लागि। अझै एउटा क्वेसन म गरिदिन्छु, यो हेर, draw the figure to show the dispersion of light भनेर दिएको छ, यसलाई तिमीहरूले हेर्छौ। Right, what is the dispersion of light है, what is dispersion of light, write any two causes of it भनेर दिएको छ। मैले दुईवटा क्वेसन मात्र तिमीहरूलाई दिएँ प्र्याक्टिस गर्नको लागि, यो प्र्याक्टिस गर। र अब हामीले एउटा एसई क्वेसन सेट बुकबाट एउटा क्वेसन कस्तो सोध्न सक्छ त्यसलाई हामीले ट्याकल आउट गर्छौँ। ओके, क्वेसनमा एसईमा क्वेसन सोध्ने भनेको यही तरिकाको हुन्छ। हेर, एउटा फिगरेटिभ एक्सप्लेनेसन दिएको हुन्छ तिमीहरूलाई, यसरी नै फिगर दिएको हुन्छ र स्टडी the figure भनेर भन्छ। र अब एउटा क्वेसन हेर, इजी क्वेसन आइहाल्यो। के क्वेसन आयो भन्दाखेरि which phenomenon is shown in the figure भनेको छ। फेनोमेनन भनेको which process is सोन है, प्रोसेस भनेको कुन प्रोसेस सोन गरेको छ? Dispersion of light. अघिदेखि हामीले पढेको के कुन टपिक हो भन्दाखेरि डिस्पर्सन अफ लाइट। यस्तो फिगर देख्ने बित्तिकै यो भनेको डिस्पर्सन अफ लाइट हो भनेर हामीले यो एउटा क्वेसन लेखिहाल्छौँ। ओके, हामीले लेखिसकेको छौँ डिस्पर्सन अफ लाइट। अब अर्को क्वेसन सोध्न सक्छ, अर्को क्वेसन हेर। ओके, अर्को क्वेसनमा हामीलाई identify A B and C भनेको छ। अब यहाँ ए भनेको यो दिएको छ माथि हेर यतातिर फिगरमा, यो ए हो, यो हाम्रो बी छ मुनि छ, अनि सी भनेको यो छ। अब अघिदेखि हामीले के रटिरहेको छौँ, के बुझिरहेको छौँ भन्दाखेरि सबसे माथि कुन हुन्छ भन्दाखेरि हाम्रो रेड हुन्छ र सबसे मुनि भनेको हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि भाइलेट कलर हुन्छ भनेर यो हामीले अघिदेखि बुझिरहेका छौँ। अब यो सी भनेको चाहिँ कसरी निकाल्ने भन्दाखेरि अघि हामीले जुन टपिक पढेका थियौँ है, एउटा फर्मुला पढेको थियौँ, के पढेको थियौँ? ROYGBIV। Okay, यो जुन हामीले अघि पढेको थियौँ, अब यसले यहाँ हेल्प गर्ने हुन्छ। हेर त यहाँ ROYG भनेपछि जीमा पर्ने रहेछ। जी भनेको के पो थियो हाम्रो? यो जी भनेको हाम्रो कुन थियो? ग्रिन थियो। ओके, जी भनेको हाम्रो के थियो? ग्रिन थियो। अब गर्न सकिँदैन त यो ए भनेको कुन हो, बी भनेको कुन हो, सी भनेको कुन हो भनेर यो क्वेसन्सहरू गर्न सकिँदैन त, गर्न सक्नुपर्छ तिमीहरूले। ओके, अब अर्को क्वेसनमा इन्टर गरौँ। ओके, अर्को क्वेसन हेरेर हामीले यहाँ के सोधेको छ? Which ray has maximum speed भनेको छ है। रे भनेको कुन कलरको लाइटलाई चाहिँ, कुन कलर, रेड कलर हो कि ग्रिन कलर हो कि भाइलेट कलर हो कि कुन कलरलाई चाहिँ एकदम म्याक्सिमम स्पिड छ। अब म्याक्सिमम स्पिड अथवा म्याक्सिमम भेलोसिटी अथवा तिमीहरूले त्यसलाई सेम बुझ्नुपर्छ अहिलेलाई। ओके, अब हामीले यसलाई बुझ्नको लागि चाहिँ के गर्नु पर्यो? अघि हामीले भेलोसिटी र वेभलेन्थको अघि किन मैले बुझाएको त हो, अब चाहिँ क्वेसन काम लाग्छ यहाँ अघिको कन्सेप्ट यहाँ। र जसको वेभलेन्थ धेरै छ त्यसकै स्पिड धेरै हुन्छ कि हुँदैन त? हामीले के पढेको थियौँ अघि नै? जसको भेलोसिटी धेरै छ, ए जसको वेभलेन्थ धेरै छ, जस्तै velocity is directly proportional to what? Wavelength. जसको वेभलेन्थ धेरै छ त्यसकै भेलोसिटी धेरै हुन्छ। वेभलेन्थ कसको पो धेरै हुन्थ्यो? मैले के भनेको थिएँ? सबसे माथि जुन छ रेड कलरको वेभलेन्थ के छ? धेरै हुन्छ। अघि मैले कन्सेप्ट जुन बुझाएको थिएँ, जसको माथि जुन माथि यो रेड कलर छ, रेड कलरको वेभलेन्थ के हुन्छ? सबसे धेरै हुन्छ। त्यही भएर योसँग के हुन्छ त? म्याक्सिमम स्पिड हुन्छ। अब यसलाई कसरी ढाँचा पुऱ्याएर कसरी लेख्ने हेर। ओके, हेर त यहाँ हामीले कसरी लेखेका छौँ। Which ray has maximum speed भन्दाखेरि रेड कलर लाइट, जुनलाई के भनेको छ फिगरमा? ए भनेर भनेको छ। ए अर्थात् red color light has maximum speed. Okay, यहाँसम्म लेख्यौँ। अब किन भनेर सोध्यो भने because it has maximum wavelength है, because it has maximum wavelength. र अझ त्यसमा तिमीहरूले के थप्नुपर्छ भन्दाखेरि velocity is directly proportional to what? Wavelength भनेर थप्नुपर्छ। र धेरै वेभलेन्थ भयो भने यसरी एरो देखाइदियो, धेरै वेभलेन्थ भयो भने के हुन्छ त? धेरै भेलोसिटी हुन्छ। हो, यहाँ कहीँ पनि तिमीहरूको मार्क्स काट्ने ठाउँ हुँदैन। यसरी फिगर कुन हो हाम्रो? यो फिगरमा हामीले बुझिराख्नुपर्छ। अब अझै एउटा क्वेसन छ हेर। ओके, अर्को क्वेसन अब सोध्न सक्छ हेर बेन्डिङको बारेमा है, बेन्डिङको बारेमा सोध्न सक्छ। बेन्डिङ अर्थात् के हो त? बाङ्गिनु। यसलाई अर्को नाम पनि दिन्थ्यो, यसको अर्को नाम के थियो? अघि हामीले के बुझेको थियौँ? डेभिएसन भनेर पनि भन्छ। यसलाई के पनि भन्छ? डेभिएसन। डेभिएसन भनेको पनि के हो त? बाङ्गिनु नै हो है। कुनै बेला बेन्डिङ भनेर सोधिदिन्छ, कुनै बेला डेभिएसन भनेर सोधिदिन्छ, विद्यार्थीहरू टुवा पर्नु भएन। ओके, अब क्वेसन हेर, ray B is bending more than ray A। यो बी भन्ने जुन छ भाइलेट कलर, त्यो चाहिँ ए भन्दा धेरै बाङ्गिरहेको छ। किन धेरै बाङ्गियो भनेर भनिरहेको छ। किन? Give reason. किनकि यसको स्पिड के छ? कम छ। स्पिड किन कम भयो भन्दाखेरि यसको वेभलेन्थ सबसे कम छ। वेभलेन्थ कम भयो भने स्पिड एकदम धेरै कम हुन्छ र जसको कारणले के हुन्छ त? यो धेरै बाङ्गिन्छ। यसलाई लेख त। ओके, हामीले एन्सर लेखिसकेका छौँ। अब एन्सर हामीले यहाँ के लेख्यौँ हेर। त्यही फेरि सर तपाईँले त त्यही वेभलेन्थकै कुरो गर्नुभयो त, हो वेभलेन्थकै कुरो आउँछ त वेभलेन्थकै त कुरो गर्नुपर्छ हामीले यहाँ। रे बी भनेको सबसे मुनिको बी उयो थियो हाम्रो वेभलेन्थ। यहाँ हेर, रे बी भनेको हाम्रो के छ त? सबसे मुनिको यो violet colour of light, violet कलरको कस्तो हुन्छ त? स्मलेस्ट वेभलेन्थ हुन्छ। कस्तो कलर हुन्छ यसमा? स्मलेस्ट वेभलेन्थ हुन्छ। र स्मलेस्ट वेभलेन्थ हुने बित्तिकै हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यसको स्मलेस्ट भेलोसिटी अर्थात् थोरै अथवा मिनिमम भेलोसिटी नै हुन्छ। स्मलेस्ट वेभलेन्थ अथवा स्मलेस्ट भेलोसिटी अथवा मिनिमम भेलोसिटी जे भन्दा पनि हुन्छ तिमीहरूले। ओके, अब यही मिनिमम भेलोसिटी भएकै कारणले चाहिँ यहाँ के हुन्छ त? It bends more, it bends more। अब जस्तै यहाँ वेभलेन्थ यो फिगरेटिभ यो तिमीहरूले यो पनि देखाइदियो, यो रिलेसन पनि देखाइदिँदा हुन्छ। जस्तै यहाँ के छ? वेभलेन्थ थोरै छ, त्यही भएर भेलोसिटी पनि थोरै भयो, सक्यो त कुरो। ओके, अब यसलाई नै अर्को तरिकाले घुमाएर सोध्छ क्वेसन हेर। ओके, अब यहाँ हेर क्वेसन सोधिसक्यो यहाँ हामीलाई, which ray of light show maximum deviation। अब डेभिएसन भन्ने बित्तिकै विद्यार्थीहरू फेरि टुवा पर्छन्। डेभिएसन भनेको के हो? बाङ्गिनु। कुन रे अफ लाइट चाहिँ धेरै बाङ्गिएको थियो अघि? अघि हामीले एउटा रेलाई पठाउँदाखेरि एउटा माथितिर गएको थियो जसलाई हामीले रेड कलर भनेको थियौँ, सबसे मुनितिर गएको थियो त्यसलाई चाहिँ हामीले के भनेको थियौँ? भाइलेट कलर भनेको थियो। यो चाहिँ किन धेरै बाङ्गियो त? किन धेरै बाङ्गियो भन्दाखेरि अघिकै रिजन आउँछ। योसँग के छ त? एकदम मिनिमम वेभलेन्थ छ है, मिनिमम के छ? वेभलेन्थ छ। मिनिमम वेभलेन्थ भएकै कारणले योसँग के हुन्छ? मिनिमम भेलोसिटी हुन्छ। के हुन्छ? मिनिमम, मिनिमम भनेको के हो? थोरै है, मिनिमम भेलोसिटी हुन्छ र त्यही भएको कारणले चाहिँ यसले के गर्यो त? म्याक्सिमम डेभिएसन गर्यो भनेर भन्न सकिन्छ। ओके, यो क्वेसन्सहरू हुन्छ। अब दुई चारवटा प्र्याक्टिस क्वेसन्सहरू सल्ट आउट गर अनि यो डिस्पर्सन अफ लाइटबाट तिमीहरूले जस्तो सुकै क्वेसन्सहरू सल्ट आउट गर्न सक्छौ। ओके, क्वेसन्स हेर यहाँ हामीलाई यो प्र्याक्टिस क्वेसन आइसकेको छ र प्र्याक्टिस क्वेसनमा के छ त? यस्तै टाइपको फिगर दिन्छ। अब यो फिगरको एक्सप्लेनेसन हेर यहाँ हामीलाई यहाँबाट तिमीहरूलाई के सोध्न सक्छ? एउटा डिफाइन डिस्पर्सन अफ लाइट भनेर सोध्न सक्छ एउटा क्वेसन। अब अर्को भनेको write any two causes of dispersion of light भनेर सोध्न सक्छ, जुन हामीले पढिसकेका छौँ। र अर्को भनेको which ray of light show maximum deviation भनेको छ। म्याक्सिमम डेभिएसन भनेको कुन चाहिँ धेरै बाङ्गिएको छ त्यो आइडेन्टिफाई गर र वाइ भनेर सोधेको छ यहाँ, गिभ रिजन पनि दियो यसको है। र अर्को भनेको के छ यहाँ तिमीहरूलाई भन्दाखेरि identify A B and C है। फिगरबाट तिमीहरूले क्वेसन हेर, त्यहाँ ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो, त्यसलाई आइडेन्टिफाई गर and which has maximum and minimum speed give reason भनेको छ। कुन रे अफ लाइटसँग चाहिँ माथिको कुन रे अफ लाइटसँग चाहिँ म्याक्सिमम स्पिड छ र कुनसँग चाहिँ मिनिमम स्पिड छ, तिमीहरूले त्यसलाई गिभ रिजन सहित तिमीहरूले यसलाई गर्नुपर्ने हुन्छ। यो प्र्याक्टिस क्वेसन गर र डिस्पर्सन अफ लाइटबाट तिमीहरूले एक स्टेप अगाडि कन्फिडेन्स बुस्ट आउट गर। क्लियर छ? र तिमीहरूले यो क्वेसन गरिसके पश्चात कमेन्ट डाउन गर, कुनै समस्याहरू आएको छ भने I will be responding you, okay, in the comment section। आजको लागि हामी यति गर्छौँ, हामी नेक्स्ट क्लासमा भेट्छौँ। Okay, thank you class, bye bye.